तपाईँले बालनलाई हिरो बनाए पनि हुनेवाला केही पनि छैन। यहाँ तपाईँले केही पनि पाउने होइन। यहाँ तपाईँले हर्क साम्पाङलाई हिरो बनाएर पनि यहाँ पाउने केही पनि होइन। यहाँ तपाईँले घन्टीलाई, रासोपालाई त उहाँहरूको कामले नै उहाँहरूलाई हिरो र भिलेन बनाउने हो। त्यही भएर यतिखेरको आवश्यकता देश रोएको छ, आँसु पुछ्ने काम गरौँ। अहिले जुन प्राकृतिक विपत्तिमा परेर धेरैले ज्यान गुमाए अथवा धेरै घरबारविहीन भए अनि धेरैजना बेपत्ता छन्, त्यस्तो अवस्थामा चाहिँ यतिखेर उद्धारको कामहरू चाहिँ सरकारले गरिराखेको पनि छ र विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूले पनि यस विषयमा कामहरू चाहिँ गरिरहेको परिस्थिति चाहिँ छ। सबैले आफआफ्नै क्षेत्रबाट होइन योगदान गरिरहेका छन्। आर्थिक सहयोग दिनेहरूले दिइराख्नु भएको छ, व्यक्तिगत रूपमा पनि दिइराख्नु भएको छ, देश विदेशमा हुनेहरूले पनि दिइराख्नु भएको छ। एउटा दुःखद अवस्था हो यो। तर यस बिचमा पनि नेपालको राजनीतिमा चाहिँ अहिले दुईटा व्यक्ति देखिन्छ क्या। कस्तो भने एकातर्फ बालेन शाह, एकातर्फ हर्क साम्पाङ भन्ने जस्तो देखिरहेको अवस्थाहरू छ। यहाँ के भइरहेको छ भन्दा जसै गरे पनि बालेन शाहले सरकारले जति जति काम गरिरहेको छ बालेनले गर्यो, बालेनले गर्यो, बालेनले गर्यो भनेर मिडियाहरू पनि त्यसरी फुकिरहेको छ र मिडियाले बालेन एउटा व्यक्तिलाई हिरो बनाउने कोसिस गरेको हामी देख्छौँ क्या। बालेन त यार देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले गरेका कामहरू सरकारले गरेको हुन्छ अनि सरकारले गरेका कामहरू जुन खाने व्यवस्था, राहतका कुराहरू गरेका रहेछन्, त्यस विषयमा चाहिँ बालेनले गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भन्दै बालेनको चाहिँ जय जयकार भक्तिभाव गरेको देखिन्छ। र अर्कोतर्फ देखिन्छ हर्क साम्पाङलाई चाहिँ फेरि खेदेको खेदेको छ क्या। यसरी खेदिन्छ कि हर्क साम्पाङले यो गर्यो, हर्क साम्पाङले त्यो गर्यो, व्यक्तिगत नाममा चाहिँ पार्टीको नाममा क्युआर पठाएर चाहिँ पैसा अपचलन गर्नको लागि यो कार्य गर्यो, हर्क साम्पाङलाई चाहिँ गिराउने काम गरेको देख्छ। एकातर्फ बालेन शाहको भक्तिभाव गरेर बालेन शाहलाई देवत्वकरण गरिरहेको छ भने अर्कोतर्फ हर्क साम्पाङलाई चाहिँ तथनाम भनेर चाहिँ दानवीकरण गर्ने कोसिस गरिएको छ क्या। यो घिनलाग्दो हरकत हो। यो मान्छे हो भने यस्तो काम गर्दैन। अहिले यो गर्नेहरू चाहिँ फेरि मिडियाकर्मीहरू नै हो र मिडियाले यो कार्य गरिरहेको छ र धेरै जसो चाहिँ तपाईँको अब आफ्नो समर्थक त एकातर्फ होला, त्यो अलग कुरा हो। र यहाँ चाहिँ जे गरे पनि हर्क साम्पाङलाई दोष देखाउने प्रयासहरू गरेको अहिले प्रशस्तै मात्रामा देखिन्छ। कोही यतिखेरै आएर हर्क साम्पाङलाई मारिदिन्छु, गोली नै हानिदिन्छु भन्दै सार्वजनिक रूपमा बोल्छ। देश यस्तो परिस्थितिमा छ, हर्क साम्पाङलाई गोली हानेर मार्छु, काट्छु भन्ने एउटा थरी आउँछ होइन। फेरि अर्को केस के आउँछ भने प्रधानमन्त्री राहत कोषमा चाहिँ त्यसको नाममा एउटा श्रम संस्कृति पार्टीले आफ्नो क्युआर राखेर चाहिँ ठग्ने काम गरिराखेको छ, पैसा असुल्ने काम, पैसा हसुर्ने काम गरेको छ, पैसा चाहिँ जम्मा गरिरहेको छ भन्ने खालको कुरा आइरहेको छ। ताकि यस विषयमा हर्क साम्पाङ आफैले स्पष्ट के भनिदिइसक्नु भएको छ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीले कुनै पनि आधिकारिक रूपमा पार्टीको क्युआर पठाएको छैन है। जति पनि सहयोग भइरहेको छ व्यक्तिगत तौरले व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ भनेर चाहिँ उहाँहरूले व्यक्तिगत तौरले एउटा होइन सहयोग सङ्कलन, राहत सङ्कलन चाहिँ गरिराख्नु भएको छ भन्ने कुरो उहाँले भन्नुभएको छ। तर क्युआरै पठाएर, श्रम संस्कृति पार्टीको क्युआर पठाएर उहाँले त्यो कार्य गर्नुभएको छैन भनिराख्नु भएको छ। यसका पछाडि कसको हात छ त होइन? यसका पछाडि एउटा गिरोह छ। त्यो गिरोह चाहिँ को भन्नुहुन्छ भने त्यो गिरोह त्यो हो जसले हर्क साम्पाङलाई सिद्ध्याउन चाहन्छ, हर्क साम्पाङलाई यति बेला बर्बाद गर्न चाहन्छ, श्रम संस्कृति पार्टी सिद्धिएको चाहन्छ र भनौँ माटो श्रम संस्कृति पार्टीलाई सिद्ध्याउन चाहन्छ। त्यस्ता गिरोहहरूले चाहिँ यो कार्य गरेको छ। त्यो गिरोहहरू पेड हुन् या के हुन् भन्ने कुरा त्यो उनीहरू के अरे समयले देखाउँदै जानेछ। तर अहिलेको परिस्थितिमा भने यो तिनवटा कुरा म देख्छु क्या। एउटा चाहिँ बालेनलाई कसै गरी पनि हिरो बनाउनु पर्नेछ। बालेन सरकारले जति पनि कार्य गरेको छ बालेनलाई हिरो बनाउने, अनि फेरि सरकारभन्दा ठुलो रासोपा पार्टी जस्तो गरेर चाहिँ रासोपाले चाहिँ सरकारलाई यस्तो खालको चाहिँ उर्दी गर्यो, सरकारलाई यो खालको निर्देशन दियो, रासोपाले दियो भन्ने खालको समाचार आउँछ। यहाँ भइराखेको छ के क्या? यहाँ जनताको आँसुमाथि राजनीति भइरहेको छ, जनताको पीडामाथि दुःख भइराखेको, के अरे पीडामाथि चाहिँ नुनचुक छर्ने काम भइराखेको छ। हुन त यो सरकार बनेको पनि हिजो देशलाई खरानी बनाएरै बनेको, त्यो खरानीको थुप्रोबाट उठेर बनेको सरकार हो। यसलाई यो जनता मरोस् बाँचोस् त्योसँग के सरकार होला र जस्तो खालको आभास पनि हुन्छ क्या। अब यो डिजास्टर जे कुराहरू आयो यसका पछाडि त धेरै न्युजहरू आइरहेको छन्, त्यसमा कतिको सत्यता छ भन्ने कुरो चाहिँ त्यो होइन। अलि यहाँ सत्य कुरो पनि भ्रम हुन्छ, भ्रम पनि सत्य भइरहेको परिस्थितिमा चाहिँ यसै हो भन्न सकिन्न। तर चाइनाले 6 दिन अगाडि ड्याम फुट्नुभन्दा अगाडि 6 दिन अगाडि नै चाहिँ सचेत गराएको, नेपाल सरकारलाई जानकारी गराएको भन्ने कुराहरू आएको र सरकार चाहिँ होइन सरकारले ध्यान दिएन भन्ने कुराहरू भइरहेको छ। अब यसमा त्यो कुरामा सत्यता छ छैन त्यो म केही पनि भन्दिनँ, तर जे भएको छ भयो होइन। अझै अब अरू बाँध पनि फुट्ने, जो अब फेरि पनि रसुवाको सिडिओ मार्फत चाहिँ तपाईँको जानकारी आइसकेको, सबै सुरक्षित रहनुहोला, फेरि पनि बाँध फुटेर फेरि पनि आउने सम्भावना छ भनेर चाहिँ यो खालको समाचारहरू पनि बाहिर आइराखेको छ। एकातिर मान्छेले ज्यान गुमाइराखेको छ, घरबार विहीन भएर मान्छे देश यतिखेर रोइरहेको छ क्या। नेपाली जनता यतिखेर जो त्यहाँ पीडामा पर्नु उहाँ रोइरहेको छ, आँसुको होइन धारा पिउनु परिरहेको छ। अनि यस्तो परिस्थितिमा राजनीति गरिरहेको देख्छु, यस्तो परिस्थितिमा कसलाई हिरो बन्नु छ, कसलाई भिलेन बनाउनु छ, यो खेलहरू खेलेको देखिन्छ। भनेपछि यो भनेको कस्तो मानसिकता भएको, कस्तो दरिद्र त्यो चेतना भएकोले गर्छ, त्यो उनीहरू जानुन् होइन। तर यो परिस्थितिमा चाहिँ हेर्नुहोस् त, यो भइरहेको छ क्या। बालेनलाई सरकार हो नि त, बालेन त सरकारले जे पनि गर्छ त्यो नेपाल सरकारले गरेको हुन्छ क्या, त्यो बालेनले गरेको होइन। बालेन त प्रधानमन्त्री हुनुहुन्छ, देशको सरकारमा हुनुहुन्छ भनेपछि बालेन एउटा व्यक्तिलाई जय जयकार गरिराख्न आवश्यक छैन, सरकारले यो काम गरेको छ भनेर सरकारलाई धन्यवाद दिनुपर्ने छ हो। र कोही कोही माननीय सांसदहरू जाने, हेलिकप्टरमा उडेर जाने, त्यस पछाडि गएर त्यो हिलोमा खुट्टा डुब्छ कि हिलोमा चप्पल भाँसिन्छ कि जुत्ता भाँसिन्छ कि भन्ने हिसाबले उसलाई नै रेस्क्यु गर्नुपर्ने हिसाबले चाहिँ स्टन्टबाजी गरिरहेको पनि देखिन्छ क्या। ज्वाला सङ्ग्रहालय नामै भनौँ न उदाहरणको लागि, ज्वाला सङ्ग्रहालयले त्यहाँ नाटक गरिरहेको देखिन्छ होइन। आशिका तामाङजी फिल्डमा पुगिराख्नु भएको छ, विभिन्न यतिखेर सबैजना फिल्डमा पुग्ने होइन, फिल्डमा पुगेर त्यहाँनिरको वस्तु अवस्थामा त्यहाँनिर सहयोग गर्नुपर्नेले गर्नुपर्ने हुन्छ भने जो व्यक्तिहरूले उद्धार गर्नुपर्ने गरिरहेको छ, विभिन्न नेताहरू, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू पुगिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। यो कुरामा चाहिँ हात समातेर एकले अर्कालाई साथ दिनुपर्ने बेलामा यतिखेर कसैलाई हिरो बनाउनु छ, कसैलाई भिलेन बनाउनु छ, कसैलाई गिराउनु छ, कसैलाई चढाउनु छ, यो कस्तो खालको घिनलाग्दो राजनीतिको खेल अहिले पनि भइरहेको छ यो देशमा। भनेपछि यो देशमा जन्मिएर नेपाली हुँ भनेर भन्नु चाहिँ नमिल्ने नै हो कि क्या हो, अथवा यो देशमा नेपाली मान्छेहरू चाहिँ साँच्चै मान्छे होइन राक्षसै हो कि क्या हो जस्तो खालको फिल हुन्छ क्या। किन यो विषयमा यताकता सोसियल मिडियामा त्यहीँको स्थानीयले भनी पनि राखेको थियो, यो बाँध फुट्नुभन्दा चाहिँ 20 मिनट अगाडि नै चाहिँ एउटा होइन खबरदारी पनि गरिएको थियो, सूचना पनि जारी भएको थियो, तर मान्छेले टेरेन भन्छ। अब त्यो समय अपुग भयो या के भयो थाहा भएन होइन। तर पनि जे भयो त्योभन्दा अगाडि 20 मिनट अगाडि जानकारी दिएको थियो भने कति भाग्नेले भागे, कतिले सेल्फी खिच्दा अथवा लोभको कारणले गर्दा कसरी जाने घर छोडेर भनेर कतिले अविश्वास गरेको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा हुन आयो भन्ने कुराहरू पनि समाचार बाहिर आएको छ। तर हुन त जे भइसक्यो यो देशमा भइसकेको छ अब होइन। यस्तो हामीले खेप्दै आएको प्राकृतिक जेनजी पछाडि लगत्तै अहिले हामीले एक वर्षपछि अब यो फेरि प्राकृतिक विपत्ति भोग्नु पर्यो। अब देश कसरी उठ्ने कसरी उठाउने भन्ने कुरो गाह्रो छ। चौतर्फी यतिखेर अवस्था गम्भीर भइरहेको बेलामा चाहिँ ती दरिद्र मानसिकता भएको, दिमागमा गोबर भरिएकोहरूलाई चाहिँ कसैलाई हिरो भन्नु छ, कसैलाई भिलेन बनाउनु छ होइन, कुनैलाई आफ्नो पार्टीलाई समर्थन गर्नु छ, कसैलाई विरोध गर्नु छ। यहाँ कसैलाई यहाँनिर बालेनलाई हिरो बनाइराख्नुपर्ने आवश्यकता पनि छैन, हर्क साम्पाङलाई हिरो बनाइराख्नुपर्ने आवश्यकता पनि होइन, किनभने आफ्नो कामले उनीहरू आफै हिरो बन्छन्, आफै भिलेन बन्छन् कि। यो विषयमा समर्थन गरेर कसैलाई हिरो बनाउनु कसैलाई भिलेन बनाउनु पर्ने आवश्यकता छैन। तर यति बेलाको आवश्यकता भनेको देशमा जनताहरू एकअर्कामा जुटेर यतिखेर यो प्राकृतिक विपत्ति परेको छ, एकअर्कालाई सहयोग गर्नु, साथ दिनु, हातमा हात बढाउनु, यो नै ठुलो कुरा हो। अनि यसमा चाहिँ हात बढाउनु पर्ने बेलामा यहाँनिर घिनलाग्दो राजनीति देखिएको छ, यस्तो हुनु हुँदैन। यहाँनिर तपाईँले बालनलाई हिरो बनाए पनि हुनेवाला केही पनि छैन, यहाँ तपाईँले केही पनि पाउने होइन। यहाँ तपाईँले हर्क साम्पाङलाई हिरो बनाएर पनि यहाँ पाउने केही पनि होइन। यहाँ तपाईँले घन्टीलाई रासोपालाई त हिरो नै बनाउनुहोस् होइन, जय जयकार गर्नुहोस्, यहाँनिर श्रम संस्कृति पार्टीलाई जय जयकार गर्नुहोस्। यहाँ हुने के त्यस्तो गरेर के फाइदा छ? यतिखेरको फाइदा भनेको तपाईँ जहाँ फिल्डमा पुगेर सहयोग गर्नुहुन्छ त्यो त्यस्तै बरु त्यहाँको पीडितहरूलाई फाइदा होला। त्यस कारण यहाँ हिरो बनाउने भिलेन बनाउने भन्दा पनि उहाँहरूको कामले नै उहाँहरूलाई हिरो र भिलेन बनाउने हो। त्यही भएर यतिखेरको आवश्यकता देश रोएको छ, आँसु पुछ्ने काम गरौँ। स्क्याम पनि चलिराखेकै छ विभिन्न क्युआरहरू मार्फत होइन। त्यो एउटा स्क्याम चलिरहेको बेलामा अहिले श्रम संस्कृति पार्टीको नाम राखेर पनि जुन खालको एउटा क्युआरहरू बाहिर आएको छ, विशेष गरी भीम उपाध्यायले त्यो कुराहरू सार्वजनिक गर्दै गर्दा त्यो स्क्याम गर्ने स्क्यामरले त्यो गरेको छ, जसको फाइदा उसलाई पनि होस् र हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई त्यसले असर पनि गरोस् अथवा त्यसलाई बदनाम पनि गरोस् भन्ने उद्देश्यले त्यो कार्यहरू गरिरहेको छ। यस्ता खालका गिरोहहरूलाई चाहिँ प्रहरीले भोलिको दिनमा होइन ठेगान लगाउला अथवा समय आएपछि ठेगान लाग्छ नै होइन। यस्ता मान्छेहरूलाई अपराध जतिसुकै लुकाए पनि त्यो लुक्ने चिज चाहिँ होइन। देशै यति बेला रोइरहेको बेला पनि त्यसमा पनि फाइदा लुट्ने चोरहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। तर यसले यतिखेर कसैलाई पनि भ्रममा राखेर एकले अर्कालाई भ्रम सिर्जना गरेर भ्रममा पारेर एकले अर्कालाई सिद्ध्याउने, हर्क साम्पाङलाई, बालेनलाई अथवा सरकारलाई सिद्ध्याउने खेलहरू खेलिरहेको चाहिँ त्यो घिनलाग्दो कुराहरू। त्यस कारण यस्ता कुराहरू रोकिनुपर्छ।